तपाईँले सम्झिरहनु, त्यो बिचको ढुङ्गा लगाएको खाल्डोमा चाहिँ हामीले सबैतिर 1.5-1.5 फुट 2-2 फुट गहिरो खन्नुपर्ने हुन्छ ल, सिधा सिधा यो उसमा यो गहिरामा। त्यसले गर्दा पानी एक ठाउँ पटाउनु पर्यो। पानी एकातिर पटाएपछि चाहिँ अलिक अरू खन्नु मिल्यो। त्यसो गरेर यो पानी पटाउने काम एक दुईवटा छैन। म सुरुमा काम लाग्दा एकदम डिस्ट्र्याक्ट हुन्छ। आज हामीलाई झन्डै झन्डै तपाईँको एक ट्र्याक्टर घाटा भयो क्या यहाँ। तपाईँले अगाडि एक ट्र्याक्टर सारिसक्यो कि त्यतिखेर। त्यसले गर्दा त्यो छ। र अब
ल हामी चाहिँ ज्येष्ठ नागरिक पार्कमा आइसकेका छौँ र आजको विशेष कामहरू चाहिँ अब सकिसकेको छ आज। किनभनेदेखि आज शुक्रबारको दिन हो नि त, अनि शुक्रबार फेरि भरे अब लागु औषध दुर्व्यसनको कार्यक्रम पनि हुन्छ होइन, सचेत। अनि त्यो भएको हुनाले उता पनि दिदीबहिनीले श्रमदाताज्यूहरूले भ्याउनु पर्ने हुन्छ। अनि आज चाहिँ अघिभरै काम गरेर चाहिँ उहाँहरू फर्किन लाग्नु भएको छ। यहाँ चाहिँ के ब्रिफिङ गरिराख्नु भएको छ हाम्रो सरले, गोपाल सरले। अनि अब आजको विशेष काम चाहिँ यति नै होला। र यो पोखरी एकदमै पोखरी चाहिँ अब टन्न भएको छ। यो चाहिँ यहाँ
यो आउने आइतबार चाहिँ हाम्रो अनि यो सुकेको रुख तल्लोपट्टि माथि आउँछ, कहाँ कहाँ सुकेको छ भने हेर्ने हो। अनि यो सुकेको रुख तल्लोपट्टि चाहिँ हामीले एउटा त्यहाँको बगैँचा भन्नुको लागि एउटा नयाँ डिजाइनको हामी त्यहाँ उयो बनाउँछौँ कि तपाईँको अनि एउटा वाल जस्तो बनाउँछौँ। उसको हुँदैन तपाईँको यो हाम्रो के भन्छ ग्याबी वाल हुँदैन कि नेचुरल खालको बनाउँछु कि प्लान्टको माटोको। त्यो कतिको पछि वर्ष त्यतिकै यो बनाएर तपाईँहरू त्यो सम्झाउनु। अनि अर्को चाहिँ तपाईँको यो भित्रको खाल्डो छ नि, भित्र खाल्डोमा हाम्रो भाइ तपाईँले सम्झिरहनु, त्यो बिचको ढुङ्गा लगाएको खाल्डोमा चाहिँ हामीले सबैतिर 1.5-1.5 फुट 2-2 फुट गहिरो खन्नुपर्ने हुन्छ ल, सिधा सिधा यो उसमा यो गहिरामा। त्यसले गर्दा पानी एक ठाउँ पटाउनु पर्यो। पानी एकातिर पटाएपछि चाहिँ अलिक अरू खन्नु मिल्यो। त्यसो गरेर यो पानी पटाउने काम एक दुईवटा छ, त्यो हामी फेरि सन्डेको गर्छौँ है। र अब एक दुईवटा बिफोर हाम्रो दिदी बोल्नुभन्दा अगाडि र हाम्रो गेस्ट बोल्नुभन्दा अगाडि हामीलाई यहाँ कोही नयाँ मान्छे कोही आएर केही इन्क्वायरीहरू गर्नुभयो भने अथवा चाहिँ भिजिटर्सहरू आएर म पनि बोक्छु भन्नुभयो भने उहाँहरू चाहिँ पहिला हाम्रो अफिसमा आएको छ कि छैन सोध्नुहोस् अनि उहाँ पठाइदिनुहोस् ल, किनभने हामी एकदम कन्फ्युजन हुन्छ क्या। आज तपाईँले झन्डै 25 डोको बोक्नुहुन्छ होला, म एकछिन यहाँ सानो डिस्कसनमा अल्मलिएँ, त्यसरी यहाँ डिस्टर्ब हुन्छ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ कोही नौलो मान्छे कोही आउनुहुन्छ अफिसमा पठाइदिनुहोस् है। अघि उहाँहरू आउनु भएको थियो, मेरोमा पठाइदिनु, मैले बोल्दा अब तरिका मिलेन, एकछिन के अरे टाउकोबाट बाफ आइन्जेल भयो, त्यसपछि उहाँ पनि जानुभयो अनि उहाँ कुरा भयो। तर भयो भने चाहिँ अफिसतिर पठाइदिनुहोस् तपाईँले। सुरुमा मसँग चाहिँ भर्खर अरू मान्छेहरू नभेटाइदिनुहोस् होइन, म सुरुमा काम लाग्दा एकदम डिस्ट्र्याक्ट हुन्छ। आज हामीलाई झन्डै झन्डै तपाईँको एक ट्र्याक्टर घाटा भयो क्या यहाँ, तपाईँले अगाडि एक ट्र्याक्टर सारिसक्यो कि त्यतिखेर। त्यसले गर्दा त्यो छ। र अब हाम्रो दिदी हजुर लास्टसम्म बोल्नुहुन्छ उहाँ। र हाम्रो आज आउनुभएको गेस्टको अगुवा को हुनुहुन्छ, हजुरले आज एक दुई शब्द यसो बोलिदिनुहोस् न आजको बारेमा है।
धन्यवाद। यहाँ
सुन्नुहुन्छ
उपस्थित
हुन्छ, बोल्दै गर्नु।